सिस्टर झाउ र मैले परमेश्वरका आखिरी दिनहरूको कार्यलाई सँगै स्वीकार्यौं। उहाँका वचनबारे उनको बुझाइ शुद्ध छ र जीवनमा प्रगति गरेकी छन्। पहिला त मैले उनको प्रशंसा गरेँ, तर समय बित्दै जाँदा समूहमा अरूहरूले उनको क्षमताको प्रशंसा गरेको र उनीसित कुराकानी गर्न मन पराएको मैले देखेकी छु। मलाई उनको ईर्ष्या लाग्न थालेको छ। म सिस्टर झाउभन्दा खराब छुइनँ। किन सबैले मलाई होइन उनलाई प्रशंसा गरिरहेका छन्? के मैले प्रगति गरिरहेकी छुइनँ र? मैले उनीभन्दा राम्रो हुने चाहना गर्दै उनीसित प्रतिस्पर्धा गर्न थालेकी छु। भेलाहरूमा उनले राम्ररी सङ्गति गर्दा मलाई असजिलो लाग्छ। यस्तो सोचाइ सही होइन र यसबारे मलाई निकै खिन्न महसुस हुन्छ। तर के गर्ने मलाई थाहा छैन। के तपाईहरूमध्ये कसैसँग यस्तै अनुभव छ? त्यसबाट कसरी पार पाउनुभयो?
ईर्ष्याको अनुभव मैले पनि गरेकी छु। कलेजमा हुँदा मेरो सबैभन्दा मिल्ने साथी र म एउटै मण्डलीमा जान्थ्यौँ। मण्डलीले हामी दुवैजनाको जगेर्ना गर्न चाहन्थ्यो र हामीले सँगै प्रशिक्षण लियौँ। सङ्गीत र नृत्यमा उनले प्राकृतिक वरदान नै पाएकी थिइन् र उनी बोल्नमा सिपालु थिइन्। सबैले उनको प्रशंसा गर्थे र उनीसित समय बिताउन मन पराउँथे। त्यो देख्दा मलाई लाग्यो सबैले उनको खुबै प्रशंसा गर्छन्, तिनीहरूले मबारे के सोच्छन्? के तिनीहरूले म उनको बराबरी छुइनँ भन्ने सोच्छन्? यी सोचाइहरूले गर्दा मलाई उनको ईर्ष्या लाग्यो। उनले आफू चर्चामा आएर मलाई चाहिँ नराम्रो बनाइरहेको जस्तो लाग्यो। त्यसपछिबाट उनलाई देख्दा मलाई अनौठो झर्को लाग्थ्यो। हामी सहपाठी, सहकर्मी र हितैषी मित्र थियौँ, तर मेरो ईर्ष्याको कारण हामीले सामान्य कुराकानी गर्न सकेनौँ। त्यसैले हामी टाढियौँ। हामी एउटै छानामुनि बस्थ्यौँ, तर कमै बोलचाल हुन्थ्यो। उनलाई कोठामा पसेको देख्न साथ मेरो मुड बिग्रिन्थ्यो। म खुसीले मुस्कुराइरहेकी हुन्थेँ, तर उनलाई देख्न साथ मेरो मुस्कान गायब हुन्थ्यो। मेरो ईर्ष्या बिस्तारै घृणामा परिणत हुन थाल्यो। पछि पास्टरले हामी दुईलाई मण्डलीका कोठाहरू र केही उपकरणको इन्चार्ज बनाए। यसलाई मैले उनलाई काम लगाउने मौकाको रूपमा लिएँ र यदि उनले यो गर्न सकिनन् भने म उनलाई अयोग्य महसुस गराउन सक्ने थिएँ। मैले उनलाई अवहेलना गरेँ। यदि तिमी गर्न सक्दैनौ भने म गर्नेछु। तिमीसित काम गर्नु मेरो दुर्भाग्य हो। अरूसित काम गर्न पाएको भए कति राम्रो हुने थियो। कहिलेकाहीँ म दाजुभाइ दिदीबहिनीहरूको अघि उनको कुरा काट्थेँ, उनी अल्छे छिन् आदि इत्यादि, र यसरी उनी कमजोर र म उनीभन्दा राम्रो भनेर देखाउन खोज्थेँ। मैले उनी अल्छे छिन् भनिरहेँ। त्यसैले पास्टरले उनलाई भरोसा गर्न छोडे र मण्डली कोठाहरूको इन्चार्ज मलाई बनाए। 5 वर्षदेखि हामी सँगै बस्दै आएका थियौँ। मैले सधैँ गोप्य रूपमा उनीसित प्रतिस्पर्धा गरिरहेकी थिएँ र मलाई एक क्षण पनि शान्ति भएन। ईर्ष्या पालेर जिउनु असाध्यै पीडादायी हुन्छ।
हो नि।
मैले प्रभुलाई धेरैचोटि पाप स्वीकार्न प्रार्थना गरेँ, सहनशीलता र धैर्यता मागे, तर मेरो ईर्ष्या हड्डी नै सडेको जस्तै थियो, कहिले पनि पुरै निको नहुने।
सही हो।
हजुर, त्यस्तो स्थितिमा जिउनु असाध्यै गाह्रो हुन्छ। म पनि परमेश्वरको प्रार्थना गर्छु र ईर्ष्या त्याग्ने सङ्कल्प गर्छु। तर जब अर्को पटक केही हुन्छ तब आफूलाई रोक्नै सक्दिनँ।
हजुर।
अनि ईर्ष्या त्याग्नु साह्रै गाह्रो छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो एकदमै साँचो हो। सन् 2018मा मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्य स्वीकारेँ। केही महिनापछि मैले नवविश्वासीहरूलाई मलजल गर्न थालेँ। सबैले मेरो सङ्गतिको निकै आनन्द उठाए र तिनीहरूले मेरो मान गरे। तर त्यसको केही समयपछि नै मैले मलजल गरेकी सिस्टर लिउलाई अगुवा चयन गरियो। यो स्थिति परिवर्तनले मेरो आत्मसम्मानमा धक्का पुर्यायो। मैले धेरै समयदेखि परमेश्वरमा विश्वास गरेकी थिएँ, तर अहिले उनी मेरा अगुवा भइन्। सबैले मबारे के सोच्छन्? परमेश्वरको घरमा उच्च र निम्न बीच भिन्नता हुँदैन मलाई थाहा थियो, तर उनीप्रतिको ईर्ष्यालाई नियन्त्रण गर्न सकिन र मलाई असन्तुष्टि महसुस भयो। म पनि आफ्नो कर्तव्य पूरा गर्न सक्थेँ र उनीभन्दा खराब थिइनँ, तर किन सबैले मेरो ठाउँमा उनलाई चयन गरे? उनले मेरो हैसियत र प्रसिद्धि छिनेको जस्तो मलाई लाग्यो। म दुखी थिएँ र यो वास्तविकता स्वीकार्न गाह्रो भयो। भेलामा उनको नाम वा आवाज सुन्दा नै मलाई झोक चलिहाल्थ्यो। मलाई उनीसित बोल्न समेत मन लाग्दैन थियो। हाम्रो कर्तव्यमा मलाई उनीसित काम गर्न मन लागेन। मैले आफूलाई उनीसित तुलना गरिरहेँ, उनका गल्तीहरू खोजिरहेँ। उनले कुनै गल्ती गरेमा उनको खिल्ली उडाउन चाहिरहेँ। उनीभन्दा म राम्रो प्रमाणित गर्न मैले भेलाको नेतृत्व गर्दा पहिला उनलाई सङ्गति गर्न लगाउँथे।
उनको सङ्गति राम्रो भएन भने म उनलाई लुकी लुकी खिसी गर्थे। अनि उनको सङ्गति राम्रो भयो र मैले उनको तर्क बुझेँ भने मैले कसरी अझ राम्रो सङ्गति गर्न सक्छु र अरूलाई म खराब नभएको कसरी देखाउने त्यो सोच्थेँ। जति धेरै त्यसरी सङ्घर्ष गरे त्यति धेरै मेरो स्थिति अन्धकार भयो। मैले परमेश्वरको वचनमा ज्योति पाइनँ र मसित सङ्गति गर्ने केही थिएन। अब उपरान्त भेलाहरूलाई कसरी नेतृत्व गर्ने भनेर पनि मलाई थाहा भएन। म साँच्चै त्यो अन्धकार स्थितिमा हराएँ र मैले यो कुरा अरूलाई बताउनुपर्छ कि भनेर पनि सोचेँ, तर बताएँ भने तिनीहरूले मलाई तुच्छ ठान्छन् भनेर म डराएँ। मैले धेरै पटक बताउने कोसिस गरेँ, तर डरले मुख खोलिन। मैले आफूलाई ईर्ष्या र घृणाको बन्धनमै राखिरहेँ। त्यो समय मलाई गम्भीर रोग लागेको जस्तो अवस्था थियो। मेरो दिनको भोक र रातको निद हरायो। हरेक दिन दुःखदायी र निराशाजनक थियो। पछि म परमेश्वर सामु रुँदै आएँ र प्रार्थना गरेँ, हे परमेश्वर, मेरो हृदयमा अन्धकार छाएको छ। यो ईर्ष्याले मलाई मार्ने भयो। हे परमेश्वर, कृपया मलाई बचाउनुहोस्। प्रार्थना गरेको केही दिनमा मैले परमेश्वरका वचनहरूको यो खण्ड भेटाएँ। इमान्दार व्यक्ति बन्न तैँले आफ्नो हृदय उदाङ्गो पार्नुपर्छ, ताकि हरेक व्यक्तिले त्यसभित्र हेर्न सकुन्, तैँले के सोच्दैछस् भनी देख्न सकुन् अनि तेरो साँचो मुहारको झलक पाउन सकुन्। तैँले भेष बदल्ने वा आफूलाई राम्रो भनी प्रस्तुत गर्नु हुँदैन। त्यसपछि मात्र मानिसहरूले तँलाई भरोसा गर्नेछन् र तँलाई इमान्दार मान्नेछन्। यही नै इमान्दार व्यक्तिको सबैभन्दा आधारभूत अभ्यास अनि पूर्व आवश्यकता हो। तैँले सधैँ बहाना बनाइरहेको हुन्छस्, सधैँ पवित्रता, सच्चरित्रता, महानताको ढोङ गरिरहेको छस् र उच्च नैतिकताको स्वाङ पारिरहेको छस्। तैँले मानिसहरूलाई तेरा भ्रष्टता र तेरा असफलताहरू हेर्न दिँदैनस्। तैँले मानिसहरू समक्ष झुटो प्रतिरूप प्रस्तुत गर्छस् ताकि तिनीहरूले त इमान्दार, महान, आत्मत्यागी, निष्पक्ष र निस्वार्थ छस् भनी विश्वास गरून्। के यो छलीपन र असत्यता होइन र? छली भेष प्रयोग नगर र ढोङ गर्दै आफूलाई प्रस्तुत नगर, बरु अरूहरूले हेर्नको लागि आफ्नो हृदयलाई उदाङ्गो पार। यदि तैँले त्यसो गर्न सक्छस् भने र आफ्ना सकारात्मक र नकारात्मक दुवै खालका सोचहरू र योजनाहरू उदाङ्गो पार्न सक्छस् भने के तँ इमान्दार भएको हुँदैनस् र? यदि तैँले आफ्नो हृदय खुला राखिस् भने परमेश्वरले पनि तँलाई भन्नुहुनेछ, तैँले अरूको अघि तेरो हृदय उदाङ्गो पारेको छस्, तँ अवश्य मेरो अगाडि पनि इमान्दार छस्। यदि तैँले गुप्तमा मात्रै परमेश्वरको अगाडि आफ्नो हृदय उदाङ्गो पार्छस् र तिनीहरूको अघि तँ सधैँ महान र सच्चरित्रवान वा न्यायसङ्गत र निस्वार्थ भएको बहाना गर्छस् भने परमेश्वरले के सोच्नुहुनेछ र भन्नुहुनेछ? उहाँले भन्नुहुनेछ, तँ साँच्चीकै छली होस्, तँ विशुद्ध रूपमा पाखण्डी र स्वार्थी होस् अनि तँ इमान्दार व्यक्ति होइनस्। परमेश्वरले यसरी दोषी ठहराउनुहुनेछ। यदि इमान्दार बन्न चाहन्छस् भने चाहे परमेश्वरको अगाडि हुँदा होस् वा अन्य व्यक्तिहरूको अगाडि हुँदा होस्, तैँले खुलेर कुरा गर्न सक्नुपर्छ। के यो हासिल गर्न सजिलो छ त? यसको लागि अभ्यास र प्रार्थना चाहिन्छ। तैँले हृदयभित्रैबाट सबै कुरा सरल र खुलस्त रूपमा बोलेर अभ्यास गर्नुपर्छ। यस प्रकारको अभ्यास गरेर त अगाडि बढ्न सक्छस्।
आमेन।
आमेन। परमेश्वरका वचनहरू पढेर के बुझे भने उहाँ इमान्दार मानिसहरूलाई मन पराउनुहुन्छ र हामीले मनको कुरा बताउने आशा गर्नुहुन्छ। केही कुरा असल होस् वा हाम्रा भ्रष्टता र कमजोरीहरू हुन्, हामीले सबै कुरा बताउनुपर्छ। हामीले परमेश्वरलाई मात्र होइन, अरूलाई पनि झुटो बहाना नबनाई बताउनुपर्छ। मेरो कुरामा म सधैँ राम्रो देखिन खोजेँ र अरूलाई मेरो खराब पक्ष देखाउन चाहेकी थिइनँ। के त्यो छली हुनु होइन र? परमेश्वर त्यसलाई घृणा गर्नुहुन्छ। जति मैले आफूलाई लुकाउन, राम्रो देखाउन प्रयास गर्न र आफ्नो मान सम्मान र हैसियत जोगाउन चाहे, त्यति नै मैले पीडा महसुस गरेँ। मैले आफूलाई राम्रो देखाइरहन सकिनँ। मलाई इमान्दार हुनु थियो।
आमेन।
मैले परमेश्वरको इच्छा बुझेपछि म जुन स्थितिमा थिएँ त्यसबारे अगुवा र अरूहरूलाई बताएँ। सिस्टर लिउलाई उनीप्रति मैले ईर्ष्या पालेको कुरा पनि बताएँ। आश्चर्यको कुरा, दाजुभाइ दिदीबहिनीहरूले मलाई तुच्छ ठानेनन् र सिस्टर लिउले पनि आफ्नो स्थितिबारे सङ्गति गर्नुभयो। हामीले परमेश्वर सामु घुँडा टेक्यौँ र पश्चाताप गर्दै प्रार्थना गर्यौँ।
सिस्टर लिउलाई मनको कुरा बताएपछि हामी बीचको दूरी कम भयो र तालमेल मिल्न सक्यो।
परमेश्वरलाई धन्यवाद। साँचो रूपमा मनको कुरा बताउनु महान काम हो।
यी सबै नकारात्मक र भ्रष्ट कुराहरू बताउनु र खुलासा गर्नु साँच्चै स्वतन्त्र हुनु हो।
मनको कुरा बताउनु सत्यता अभ्यासको एउटा मार्ग र प्रारम्भिक बिन्दु हो।
अवश्य। त्यसपछि पनि हाम्रो कुराकानीमा मसित सिस्टर लिउप्रति ईर्ष्यालु सोच हुन्थ्यो, तर त्यस उपरान्त मैले प्रतिस्पर्धा गर्न चाहिनँ। म परमेश्वर सामु गएर मेरो ईर्ष्यालाई धिक्कार्न उहाँलाई प्रार्थना गरेँ। मैले मेरो ईर्ष्याको जड र सारलाई पत्ता लगाउन केही आत्मविश्लेषण पनि गरेँ। पछि अगुवाले परमेश्वरका वचनहरूको भिडियो देखाउनुभयो। यसलाई सँगै हेरौँ न।
हुन्छ नि।
हुन्छ नि।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ओहदा, इज्जत वा प्रतिष्ठाको कुरा संलग्न हुने बित्तिकै, उदाहरणको लागि जब मानिसहरूले परमेश्वरको घरले विभिन्न प्रकारको प्रतिभालाई वृद्धि विकास गर्ने योजना बनाउँछ भन्ने कुरा सुन्छन्, हरेक व्यक्तिको हृदय अपेक्षाले उफ्रन्छ अनि तिमीहरू प्रत्येक नाम कमाउन र पहिचान बनाउन चाहन्छौ। तिमीहरू प्रत्येक नै हैसियत र प्रतिष्ठाको लागि लड्छौ। थोरै समझ भएका मानिसहरू प्रतिस्पर्धा गर्न शर्माउँछन्, तर त्यसो गरेनन् भने तिनीहरूलाई अलिक नरमाइलो लाग्छ। कतिपय मानिसहरू अरू कसैले नाम कमाएको देख्दा डाहा र घृणा गर्छन् र रिसाउँछन् र यो अनुचित भयो भन्ने ठान्छन्। म चाहिँ किन माथि उठ्न सक्दिन? किन सधैँ अरूले महिमा पाउँछन्? किन मेरो पालो कहिल्यै आउँदैन? अनि तिनीहरूले केही असन्तोष महसुस गर्छन्। तिनीहरूले यसलाई दबाउन कोसिस त गर्छन्, तर सक्दैनन्। तिनीहरूले परमेश्वरलाई प्रार्थना गर्छन् र केही समय अलि राम्रो महसुस गर्छन्, तर यस प्रकारको परिस्थितिमा प्रवेश गर्दा तिनीहरूले यसलाई काबुमा राख्न सक्दैनन्। के यसले अपरिपक्व कद प्रदर्शन गर्दैन र? मानिसहरू त्यस्तो अवस्थामा पुग्नु भनेको तिनीहरू शैतानको पासोमा पर्नु होइन र? यिनीहरू शैतानको भ्रष्ट प्रकृतिका साङ्लाहरू हुन् जसले मानिसहरूलाई बाँधेर राख्छ। तैँले यी कुराहरूलाई छोडिदिन र पन्छाउन, अन्य व्यक्तिहरूलाई सिफारिस गर्न अनि तिनीहरूलाई माथि उठ्न दिन सिक्नुपर्छ। तैँले माथि उठ्ने वा गौरव प्राप्त गर्ने अवसर भेटाएको बेलामा फाइदा लिनको लागि सङ्घर्ष वा हतार गर्ने नगर। तैँले यी कुराहरूलाई पन्छ्याउन सक्नुपर्छ, तर आफ्नो कर्तव्य निर्वाह गर्न भने ढिलाइ गर्नु हुँदैन। यस्तो व्यक्ति बन्नु जो चुपचाप गुमनाम रहेर काम गर्छ र जसले वफादारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरिरहँदा अन्य व्यक्तिहरूलाई धाक देखाउँदै हिँड्दैन। तैँले आफ्नो प्रतिष्ठा र हैसियतलाई जति धेरै छाडिदिन्छस् र तैँले आफ्ना चासोहरूलाई जति धेरै छाडिदिन्छस्, तँ त्यति नै धेरै शान्त हुनेछस् र तेरो हृदयभित्र त्यति नै धेरै ज्योति हुनेछ अनि तेरो अवस्था त्यति नै धेरै सुध्रनेछ। तैँले जति धेरै सङ्घर्ष र प्रतिस्पर्धा गर्छस्, तेरो अवस्था त्यति नै अँध्यारो हुनेछ। यदि तँ यो कुरालाई विश्वास गर्दैनस् भने प्रयास गरेर हेर। यदि तँ यस प्रकारको भ्रष्ट अवस्थालाई बदल्न चाहन्छस् र यी कुराहरूबाट नियन्त्रित हुन चाहँदैनस् भने तैँले सर्वप्रथम तिनलाई एकातिर पन्छाउनु पर्छ र तिनलाई परित्याग गर्नुपर्छ। होइन भने तैँले जति धेरै सङ्घर्ष गर्छस्, तँलाई त्यति नै धेरै अँध्यारोले घेर्नेछ र तैँले त्यति नै धेरै ईर्ष्या र घृणा महसुस गर्नेछस् अनि तेरो पाउने चाहना झन झन प्रबल बन्दै जानेछ। तेरो पाउने चाहना जति प्रबल हुन्छ, तँ त्यसो गर्न त्यति नै कम सक्षम हुनेछस् अनि तैँले अझ कम मात्र प्राप्त गरेपछि तेरो घृणा बढ्नेछ। तेरो घृणा बढेपछि तँ भित्री रूपमा झन अँध्यारो हुनेछस्। तँ भित्री रूपमा जति धेरै अँध्यारो हुन्छस्, तैँले त्यति नै कमजोर रूपले कर्तव्य निर्वाह गर्नेछस्। तैँले जति कमजोर रूपले कर्तव्य निर्वाह गर्छस्, परमेश्वरको घरको निम्ति तँ त्यति नै कम उपयोगी हुनेछस्। यो एक अन्तर्सम्बन्धित दुष्चक्र हो। यदि तैले कहिल्यै पनि आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न सक्दैनस् भने तँलाई बिस्तारै निकालिनेछ।
आमेन।
आमेन। उहाँका वचनहरूबाट मैले ईर्ष्याको जड भनेको प्रतिष्ठा र हैसियतको खोजी हो भनेर सिकेँ। हामीलाई शैतानले भ्रष्ट पार्दा सारा ब्रह्माण्डमा म मात्र सर्वोच्च शासक हुँ अनि महापुरुष एकजना मात्रै हुन सक्छ जस्ता शैतानी सोच र विचारहरूलाई हामी हृदयबाटै स्वीकार्छौँ।
हजुर,
हामी प्रतिष्ठा र हैसियत प्राप्त गर्नुलाई उचित जीवन लक्ष्यको रूपमा लिन्छौँ। जहाँ गए पनि हामी प्रशंसाको चाहना गर्छौँ अनि सबैको ध्यान र प्रशंसाको केन्द्रबिन्दु हुन चाहन्छौँ। अरू कसैले हामीलाई उछिनेको र चर्चित हुन नदिएको जस्तो लाग्दा हाम्रो ईर्ष्या बाहिर प्रकट हुन्छ। तिनीहरू सबैलाई कसरी पछार्ने भनेर हामी व्याकुल हुन्छौँ, यहाँसम्म कि तिनीहरूलाई घृणा, वर्जित र दमन गर्न समेत थाल्छौँ।
त्यो साँचो हो।
यसले सबैलाई पीडा दिन्छ। साथीसितको मेरो घटनाबारे सोच्दा उनी मभन्दा उत्कृष्ट भएकीले हामी जहाँ भए पनि सबैको दृष्टि उनीमाथि पर्थ्यो। मैले दाजुभाइ दिदीबहिनीहरूबाट कहिले आनन्द वा प्रशंसा पाइनँ, त्यसैले आफू बेकार महसुस भयो। उनीसित तुलना गर्दा मेरो मान सम्मान, हैसियत र अभिमानमा ठूलो धक्का लागेको महसुस गरेँ। मैले आफ्नो भित्री सन्तुलन पाउन उनका कमजोरीको फाइदा उठाएँ, प्रतिशोध लिएँ। अरूको अघि उनलाई तुच्छ देखाउने कुराहरू समेत भने। सर्वशक्तिमान् परमेश्वरका कार्य स्वीकारेपछि ईर्ष्यालु र हैसियतको पछि लाग्नेहरूलाई उहाँ घृणा गर्नुहुन्छ भन्ने थाहा पाएँ। तर सिस्टर ल्यू अगुवा भन्दा म अझै रुष्ट थिएँ। उनले मेरो ओहदा खोसेको जस्तो लाग्यो। उनलाई देख्दा रिस उठ्थ्यो। मैले भेलाहरूलाई नेतृत्व गर्ने मौकालाई समेत उनीसित प्रतिस्पर्धा गर्नमा प्रयोग गरेँ। उनलाई अरूको अगाडि लज्जित पार्न खोजेँ। म अत्यन्तै छली र दुष्ट रहेछु। अहिले यसबारे सोच्दा यदि मैले त्यो ओहदा पाएको र सबैले मेरो मान र समर्थन गरेको, तर म सत्यताको पछि लाग्ने मार्गमा नरहेको अनि मेरो स्वभाव परिवर्तन नभएको भए अन्त्यमा परमेश्वरले घृणा गर्नुहुने र हटाउनुहुने थिएन र?
त्यो सही हो हजुर।
त्यो सही हो। हजुर,
त्यो अनुभवपछि प्रसिद्धि र हैसियत पछ्याउनु उचित जीवन मार्ग होइन भनेर मैले साँचो रूपमा बुझेँ अनि मैले बिस्तारै मेरो ईर्ष्यालाई हटाउन थालेँ।
परमेश्वरलाई धन्यवाद, तपाईँको सङ्गतिले मलाई कुराहरू बुझ्न मद्दत गरेको छ। ईर्ष्यालु भएर जिउने र आफूलाई अरूसित तुलना गर्ने सबै कुरा प्रसिद्धि र हैसियतको नियन्त्रणले हुने गर्छ। यी कुराहरूको पछि लाग्नु खतरनाक हुन्छ। तपाईँको सङ्गति बिना मैले यो कुरा बुझ्ने थिइनँ।
प्रसिद्धि र हैसियतले असाध्यै पीडा दिन्छ। यो कुरा परमेश्वरको यो खण्डमा छ, सँगै पढौँ न।
हुन्छ नि।
शैतानले मान्छेको सोचाइ नियन्त्रण गर्न ख्याति र प्राप्तिको प्रयोग गर्छ र अन्ततः मानिसहरूले त्यसबाहेक अरू केही सोच्न सक्दैनन्। ख्याति र प्राप्तिको लागि तिनीहरूले सङ्घर्ष गर्छन्, कठिनाइहरू भोग्छन्, अपमान सहन्छन्। तिनीहरूले ख्याति र प्राप्तिकै लागि सबै परित्याग गर्छन् अनि कुनै पनि मूल्याङ्कन वा निर्णय गर्छन्। यसरी शैतानले मानिसहरूलाई अदृश्य बन्धनमा बाँध्छ र त्यो बन्धन हटाउन तिनीहरूसँग न त सामर्थ्य हुन्छ न त साहस नै। तिनीहरूले अन्जानमा यी बन्धनहरू बोकेर हिँड्छन् र ठूलो कठिनाईको साथ अगाडि घस्रन्छन्। यही ख्याति र प्राप्तिकै खातिर मानव जातिले परमेश्वरलाई धोका दिन्छ र झन दुष्ट बन्दै जान्छ। यसरी शैतानको ख्याति र प्राप्तिको माझमा हर पुस्ता नष्ट हुँदै जान्छ। अहिले शैतानका कार्यहरूलाई हेर्दा के यसका मनसायहरू घृणास्पद छैनन् र? सायद आज तिमीहरूले शैतानका मनसायहरूलाई देख्न सक्दैनौ, किनभने तिमीहरूलाई व्यक्ति, ख्याति र प्राप्ति बिना बाँच्दैन भन्ने लाग्छ। मानिसले यसलाई पछाडि छोडे भने तिनीहरूले अबको बाटो र लक्ष्यहरू देख्न सक्दैनन् र तिनीहरूको भविष्य कालो र मलिन बन्ने तिमी सोच्छौ। तर एक दिन तिमीहरूले ख्याति र प्राप्ति मानिसलाई बाँध्नको लागि शैतानले प्रयोग गर्ने राक्षसी बन्धनहरू हुन् भनी पहिचान गर्नेछौ। जब त्यो दिन आउँछ तैँले शैतानको नियन्त्रणलाई पूर्ण रूपमा विरोध गर्नेछस् र तँलाई बाँध्न शैतानले प्रयोग गरेका बन्धनहरूलाई विरोध गर्नेछस्। जब शैतानले तमा हालिदिएका कुराहरूलाई तैँले फ्याँक्ने दिन आउँछ, तब तैँले शैतानसँगको सम्बन्धलाई तोड्नेछस् र शैतानले त कहाँ ल्याएका सबै कुरालाई साँचो रूपमा घृणा गर्नेछस्। त्यसपछि मात्र मानव जातिसँग परमेश्वरको निम्ति साँचो प्रेम हुनेछ। आमेन।
आमेन।
उहाँका वचनले ख्याति पछ्याउनुको सारलाई प्रकट गर्छन्। यो मानिसहरूलाई भ्रष्ट पार्न प्रयोग गर्ने शैतानको एउटा चाल हो। ती शैतानले हामीलाई बाँध्ने साङ्लाहरू हुन्। शैतानले हामी फाइदाको पछि लागिरहौँ भन्ने चाहन्छ, ताकि हाम्रो महत्वाकांक्षा फलोस् र फुलोस् अनि यसको भुवरीमा फसेर त्यहाँबाट निस्कनै नसकौँ।
त्यो सही हो।
केही मानिसहरू सत्यताको पछि नलागी अगुवा बन्न लागि पर्छन् अनि तिनीहरूले आफ्नै बढाइ गर्न र साक्षी दिन जेसुकै गर्न पनि सक्छन्। अरूलाई होच्याउँछन् र आलोचना गर्छन्। केही मानिसहरूले उच्च हैसियत प्राप्त गर्न आफ्ना सबै कमजोरीहरू लुकाउँछन्, धोका दिन्छन्। तिनीहरू जाली र धूर्त हुन्छन्। निकालिएका ख्रिस्ट विरोधीबारे भन्नुपर्दा तिनीहरूले ओहदा र प्रतिष्ठालाई माथि राख्छन्। तिनीहरूले सत्यताको पछि लाग्ने, हैसियतलाई खतरामा पार्ने जो कोहीको ईर्ष्या गर्छन्। तिनीहरूले अरूलाई दबाउन केही बाँकी छोड्दैनन्। अरूलाई निष्कासित गरी शक्ति हातमा लिन्छन्।
हजुर।
अन्त्यमा परमेश्वरको स्वभावलाई चिढ्याएकोले निष्कासित गरिन्छ। शैतानले प्रसिद्धि र हैसियतद्वारा मानिसहरूलाई भ्रष्ट र बर्बाद पार्छ र तिनीहरूलाई लोभ्याउँदै मृत्यु र नरकमा पुर्याउँछ।
हजुर।
हजुर। यदि हामीले सत्यता बुझ्दैनौँ भने प्रसिद्धि र हैसियतको पछि लाग्नुको सारलाई बुझ्दैनौँ। त्यसैले हामी ती कुरालाई खुबै भाउ दिन्छौँ। ती कुरा प्राप्त गर्न हामी सत्यता उल्लङ्घन र परमेश्वरको विरोध गर्छौँ।
हजुर, सही हो।
हजुर, सही हो।
वास्तवमा सबैले विभिन्न मण्डली कर्तव्यहरू गर्ने भए पनि परमेश्वरको लागि हामी सृष्टि गरिएका प्राणी हौँ, एकै नासका छौँ।
हजुर।
उहाँले याद गर्ने भनेको हामी उहाँप्रति इमान्दार छौँ कि छैनौँ, सत्यतालाई प्रेम गरी यसको पछि लाग्छौँ कि लाग्दैनौँ भन्ने हो। यदि स्पष्ट बुझ्छौँ भने हामी प्रसिद्धि र हैसियतको लागि अरूको ईर्ष्या गर्दैनौँ र हामी मिलेर काम गर्न अनि परमेश्वरलाई सन्तुष्ट पार्न एक भएर आफ्नो कर्तव्य पूरा गर्न सक्षम हुनेछौँ।
हजुर।
हजुर।
परमेश्वर भन्नुहुन्छ, कार्यहरू उस्तै छैनन्, एउटा शरीर छ। यसरी नै प्रत्येकले आफ्नो स्थानमा आफ्नो कर्तव्य उत्तम तरिकाले पालना गर्छ। प्रत्येक झिल्कामा चमक हुन्छ र जीवनमा परिपक्वता फैलाउँछ। यसरी म सन्तुष्ट हुनेछु।
आमेन।
आमेन।
परमेश्वर सबैप्रति निष्पक्ष र धर्मी हुनुहुन्छ। उहाँले सबैलाई विभिन्न सिप र उद्देश्यहरू पनि दिनुहुन्छ। परमेश्वरको इच्छा भनेको हामीले उहाँलाई सन्तुष्ट पार्न सक्दो गर्नु अनि उहाँले दिनुभएको ओहदामा रहेर आफ्नो कर्तव्य पूरा गर्नु हो। त्यसरी हामीले उहाँलाई सन्तुष्ट पार्न र उहाँको प्रशंसा पाउन सक्छौँ।
हजुर,
हजुर।
हजुर। मैले सहकार्यबारे केही वचन पनि पढेँ, त्यो खण्ड पढौँ है त।
अवश्य।
अवश्य हुन्छ नि।
दाजुभाइ दिदीबहिनीहरू बीचको सहकार्य एकले अर्कोको सबल पक्षले पूर्ति गर्ने प्रक्रिया हो। तैँले आफ्ना बलिया पक्षहरूले अरूका कमजोरीहरूलाई पूर्ति गर्छस् अनि अरूले आफ्ना बलिया पक्षले तेरा कमीलाई पूर्ति गर्छन्। यो भनेको एक आपसमा सहकार्य गर्नु हो। आपसी सहकार्यले मात्र मानिसहरू आशिषित हुन सक्छन्। व्यक्तिले यो जति अनुभव गर्छ त्यति वास्तविकता पाउँछ, उसको मार्ग उज्यालो बन्छ, ऊ अझ सहजतामा हुन्छ। आमेन।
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 उहाँका वचनहरू पढेपछि मैले अभ्यासको मार्ग देखेँ र उहाँको इच्छा अझ राम्ररी बुझेँ। हाम्रो कर्तव्य मिलेर सँगै पूरा गर्न मैले सिस्टर लिउसित सहकार्य गर्नुपर्थ्यो। मैले सिस्टर लिउलाई खुलस्त कुरा गरौँ भने हामीले हाम्रो कर्तव्यका समस्याहरूबारे छलफल गर्यौं र समाधान गर्न सत्यता खोजी गर्यौं। समयसँगै मेरो प्रतिस्पर्धाको चाह हराएर गयो। मलाई स्वतन्त्र र निकै हलुका महसुस भयो।
परमेश्वरलाई धन्यवाद।
हामीले त्यसरी सँगै काम गर्दा मैले सिस्टर लिउबाट धेरै कुरा सिकेँ। समग्रमा मैले परमेश्वरको इच्छाबारे बुझाइ प्राप्त गरेँ। वास्तवमा उहाँले हाम्रो वरिपरि उत्कृष्ट मानिसहरू राख्नुहुन्छ ताकि हामीले आफ्ना कमीहरू पूरा गर्न तिनीहरूका असल गुणहरूबाट केही लिन र सिक्न सकौँ।
हजुर।
त्यसरी हामी अझ सोझो मार्गमा हिँड्न र अझ चाँडो वृद्धि हुन सक्छौँ। यो परमेश्वरको अनुग्रह र आशिष हो।
हजुर, सही हो।
हजुर, सही हो।
म परमेश्वरको प्रेम बुझ्नै नसक्ने संकुचित हृदयकी व्यक्ति थिएँ।
मेरो पहिलाको ईर्ष्यालु व्यवहारबारे सोच्दा म अति मूर्ख केटाकेटी जस्ती थिएँ।
हजुर, यदि हामीले सबैलाई उछिन्न सक्छौँ भने हामीले कसरी सिक्न सक्छौँ र? त्यसरी त हामी बिस्तारै वृद्धि हुने थियौँ र आफ्नै कुराले भरिएका हुने थियौँ। त्यसले मद्दत गर्दैन।
यस सङ्गति मार्फत परमेश्वरले मेरो छेउमा मभन्दा सशक्त सिस्टर राख्नुहुन्छ, जुन अर्थपूर्ण छ भन्ने बुझे। मैले परमेश्वरलाई सन्तुष्ट पार्न कर्तव्यमा उनीसित सहकार्य गर्नुपर्छ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।